हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि तपाईँहरूलाई पनि फेरि मेरो अर्को युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म के गर्दैछु भनेर चाहिँ मेरो भिडियो हेरेर थाहा पाउनुहुनेछ है त। अनि आजको मेरो भिडियो सुरु गर्दा चाहिँ मैले त्यसै धेरै बोलिनँ है, मेरो भिडियो हेर्नु होला। अनि मेरो भिडियो चाहिँ आज के गर्दैछु भनेर चाहिँ मेरो भिडियोबाट देख्नुहुनेछ। अलि नआए पनि हुन्छ क्या। हा हा, हामी कहाँ आएको रे बुढो, कहाँ आएको रे भनिदिनु त देखाएर।
नआउने हो। हामी फिसिङ खाने।
अह, अलि नआउँछु क्या म।
आज यसो खेल्न आएको माछासँग के हुँदो रहेछ हेरौँ।
अँ।
माछा माछा भ्याकुता कता हिँडेको बढी?
अहिले फिसिङ गर्नलाई
माछालाई जिस्काउन आएको।
माछालाई जिस्काउन आएको होइन, अनि घाम लागिरह। अनि अब अहिले चाहिँ हामी फिसिङ गर्नको लागि आएको छौँ है। मान्छेहरू छ अनि कस्तो राम्रो त्यस्तो घर जस्तो हुन्छ नि किन्नु न। घाम छेकेको छ नि मलाई यसले,
अलि यहाँ मान्छे चाहिँ अलि तल तल जाने हो कि
घाम हेर्नु न मलाई छेकेको छ।
छेकिया छ। छाता कहाँ छ?
छाता यहाँभित्र छ। हामी चाहिँ आज पुरा फिसिङ गर्न आएको है। हामीले कति माछा समाउँछौँ भनेर चाहिँ अब हेर्नुपर्छ अहिले एकछिनमा।
बाटामा घर फर्किने बेला
माछा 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 ब्यागी त अहिले घर फर्किने बेलामा कहाँनिर होला। कस्तो राम्रो बनाएको हेर्नु न है यिनीहरू बस्ने।
गाडी नै तानेर लिएर आएर छ कि छैन। हामी अलि तल जाने हो कि यहाँ वरि यहाँतिर त छैन हो माछा। खेलिरहेछ र मान्छेहरूले छैन नि।
यो त शीतलमा आउँदो रहेछ क्या, अस्ति नै गर्दै त थियो यिनीहरूले।
पानी नै अलिक घट्या रहेछ नि। पानी कम होइन र
कहाँनिर चाहिँ गर्नु, अझै तल जाने?
अलिक तल जाने हो।
हामी अलि तल जाँदैछौँ। त्यत्रो पानी बोकेर त कहाँ हिँड्नु पर्यो।
पानी नै कम छ त, पानी धेरै कम छ।
यतैतिर गर्ने, यतैतिर गर्ने कि अनि तल
हो यहाँतिर त छैन हो।
पारीको साइडमा गर्नु थियो, उता पारीको साइड जाने ठाउँ छ नि। हामीले
अर्को माछा देखेँ मैले।
देख्नु हो,
हौ उहाँ पर रहेछ ठुलो,
उतैबाट हिँड्न मिल्छ त। उ त्यहाँ तल छ,
उहाँ पर रहेछ कि। यहाँबाट नि पुग्छ नि उहाँ बल्छी पुग्छ।
पुग्दैन यहाँबाट त, कहाँ पुग्दैन।
उ त्यहाँ हेर न, उ त्यहाँ हेर न माछा, उ त्यो उ त्यहाँनिर यता आइरह तल।
उता उता तल तल जान्छ। खै
आँखै कमजोर रहेछ है यो मान्छेको। यहाँ तल तल आयो उ त्यो लामो।
ए अँ कत्रो, म त यता हेरिराखेको त। अनि उतापट्टिबाट चाहिँ हान्नुपर्छ बुढो, उतापट्टि उस्तो रहेछ कि।
ल भएन, छिटो बल्छी रेडी गर।
ल नि त। ओ कत्रो ठुलो माछा देख्यौँ नि त्यहाँनिर। अब हामीले चाहिँ यहाँबाट बल्छी थाप्न पर्ने हुन्छ होइन। अब यो पनि साउन्ड त एक्लो
तल राख न त,
यस्तो खुट्टा गराउनु परेन। अनि
त्यता आयो है।
म देखाउँछु ल मेरो भिडियोमा, बिहान देखाउँछु भनेको त।
होला नआइरह नि,
यहाँ के कत्रो माछा दौडिरह है, यत्रो माछा हामीले पार्न पाए त। वा यहाँनिर यत्रो माछा मैले मेरो भिडियोमै देखाएँ कि, दामी ठुलो। अब चाहिँ हामी यहाँ माछा मार्दैछौँ। अर्को हाल्नु भएको हो नयाँ, किन त जोड्न आइहाल्छ नि। यस्तो हुँदो रहेछ कि यहाँनिर चाहिँ यस्तो यो प्लास्टिकको होइन, यो चाहिँ रियल होइन कि, तर पनि पुरै रियल गङ्गटा जस्तो यस्तो खालको छ कि। यसमा चाहिँ हामीले यो किनेको पनि नेपाली 10,000को यति जाबोलाई। अनि आज चाहिँ हामीले हाम्रो यो माछा फिसिङ गर्न आउने भन्ने प्लानै थिएन। औ कोप्यो नि त यसले त, कति तिखो हुँदो रहेछ। त्यहाँ भएको ठुलो त्यत्रो माछा पऱ्यो भने त यो त त्यसको मुखमा अड्केर पनि फुस्किन्छ। धेरै कति ठुलो छ त्यहाँनिर। अब चाहिँ हामी आज फिसिङ गर्नेछौँ यस्तो घाममा। निस्केला त माछा भाग्ला।
राख न त्यहाँ।
किन बाहिर निकाल्नु भएको? हामी चाहिँ पुरै रेडी भइसक्यौँ फिसिङ गर्नको लागि। ल गेट सेट रेडी। यो म्यानेज गर्नलाई चाहिँ धेरै बेर लाग्यो कि। अब चाहिँ यहाँ हान्दै हुनुहुन्छ है। ल हान्नु त। कसरी स्वाट्ट फाल्ने, आउँछ आउँछ भन्यो है हामीले त्यहाँनिर त्यो मान्छेलाई। ओइ अबि अबि मलाई लाग्छ कि क्या हो स्याट। खै हानेको त आफैतिर आयो। ला कति धेरै धागो आयो। ए योपालि माछा मारिएन हो, मारिएन। ऊ त्यहाँ तल छ क्या, ऊ मुनि हो त्यहाँ। यस्तो गर्नु न बेब, हो त्यो हो त्यहाँनिर चाहिँ पुरै टाइट गर्नु त।
फुक्लिँदैन, खुर्सानी किन फुक्लिँदैन?
त्यहाँ लक चाहिँ गर्नु पर्थ्यो कि। ला मेरो टोपी उडायो। टोपी हावाले उडाएर त्यहाँ पुऱ्यायो।
पुरै काटेको त।
हँ खोइ दिनु त, नगर्नु न। त्यहाँ टाइट गर्नु त ल। पहिला चाहिँ लक गर्नु त, म गर्दैन। त्यहाँबाट हेर्नु त, त्यो झन् भयो। यस्तो त छ। अहिले चाहिँ हामी पारीको साइड चाहिँ फिसिङ गर्न जानु लागेको होइन, बल्छी थाप्नको लागि। यो साइड चाहिँ एकदम धेरै घाम भयो क्या, अनि त्यो साइड चाहिँ अलिकति शीतल रहेछ होइन। अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ। मेरो बुढा चाहिँ त्यहाँ पारी पुगिसक्नु भयो होइन। अनि अब अहिले चाहिँ म पनि यहाँबाट जाँदैछु। अनि यहाँ चाहिँ यस्तो पार गरेर चाहिँ जानुपर्ने हुन्छ होइन। यो नदी नाला यत्रो यत्रो ढुङ्गाहरू राखेको छ, अनि यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। अहिले उता हिँड्नु न, उता शीतल छ। अनि यहाँनिर चाहिँ अब यताको साइडभन्दा यताको साइडमा चाहिँ शीतल आएको भएर हामी यो साइडबाट जाँदैछौँ। अनि उहाँ चाहिँ गएर गरिसक्नुभयो। फेरि जेल आएर पुरै अघि नै कति धेरै धागो काटेर फाल्नु पऱ्यो क्या जेल लिएर नआएर। अघि नै किन्ने ठाउँमा चाहिँ सिकाइरहेको थियो, अनि लास्टमा आउँछ आउँछ भनेर हिँडेको। अब आउँछ बिस्तारै बिस्तारै, फर्स्ट टाइम भएर मात्रै हो। त्यहाँनिर चाहिँ माछा थियो कि अघि नै, त्यहाँबाट चाहिँ कत्रो कत्रो देखेको थियो होइन। अनि अहिले चाहिँ यस्तो छ। अब लड्ला यार, यताबाट चाहिँ राम्रो ऊ त्यहाँबाट खै त जति गरे नि उतैतिर फर्केर गइरह के। आयामा यहाँ चाहिँ यस्तो पर्पल कलरको चाहिँ फुलहरू रहेछ। यहाँ त सर्पहरू पनि अबि छ्या किरै आयो कि यहाँनिर, किरा ठोक्यो यार। यतापट्टि त बाटै रहेछ। यहाँबाट उता यो साइडमा जाने भनेको त यो साइड त अनि जङ्गलै जङ्गल रहेछ, बाटै नरहेछ त। धागो अलि छोडिदिनु न, त्यहाँबाट धागो छोड्दै पछाडि आउनु न। कहाँ यता पाखातिर आएर उतातिर फाल्नु भएको पाखातिर आइरहेको।
म चाहिँ यहाँ बसेर हेरिराखेको छु। पहिला अलि छोटो गर्नु नि, त्यो धेरै लामो भयो के, डोरी अलिक छोटो गर्नु, तान्दा तान्दा त्यत्रो लामो भइसक्यो। ल माछा मारेको अनि मलाई चाहिँ आएर कोक्दाखेरि। उता हेर्नु त, मैले क्यामेरा तानिराखेको भने त यता यता आइहाल्छ नि। माछा पऱ्यो भने पो आफै हल्लिन्छ त, अनि किन तान्नु त?
हो भने बल्छी खेल्नु नै थाहा छैन।
जानु त।
त्यहाँतिर त सर्प पनि हुनसक्छ।
मान्छेले देख्ला है। अब चाहिँ मेरो पाली फिसिङ गर्ने। म चाहिँ यहाँ बसेर समातेको कि। हामी माछा मार्दै।
त्यो बल्छी छ नि, देख्नु हुन्न कि यसो तान्दाखेरि अड्किन्छ कि त्यसो भने। छाता कुन छ? छाता ओढ्नुपर्छ। छाता ओढ।
अहिले चाहिँ हामी त्यहाँनिर माछा फिसिङ के गरेको भन्छ त्यसलाई गरेर चाहिँ अब हामी चाहिँ यहाँ खाजा माछा थापेर चाहिँ खाँदैछौँ।
थापेको थापेर जुन चाहिँ आयु कम छ त्यो माछा
यहाँ पर्छ कि लास्टमा त्यो
आयु लामो रहेछ।
फिसिङ डन्डी नै उस भयो है, माछा लग्यो भने। हा, मेरो बुढा चाहिँ यहाँ लुकेर खाइराख्नु भएको है। मासिता, म चाहिँ यहाँ यसरी बस्न लागेको छु। भित्र पक्का भयो क्या, बाहिर कस्तो चिसो हावा शीतल चल्ने हुन्छ, अनि त्यही भएर चाहिँ कहाँ बाहिर फालिदिनु भएको।
त्यो गोरुले यसमा हाल है, बाल्टी उता
हजुर। अनि ए मिस्टर व्यञ्जन धेरै भयो।
हो। के भयो मेरो मोबाइल?
म झोला मोबाइल चाहियो।
त्यो माछा पायो भने मोबाइल
ल म यहाँ बस्ने, जानुहुन्छ त? कस्तो रामेन पकाएको बस्न आइरह। अब मैले चाबी पाइहालेँ, म गाडी चलाएर जान्छु। मसँग लाइसेन्स छँदैछ, कोरियाको लाइसेन्स। पानी खाएन आज, टाउको दुख्छ।
है ल।
पानी कस्तो अड्केको जस्तो भइरहेको के। अनि आइया त्यतातिर यहाँनिर चाहिँ ठ्याक्कै यो माथि पुलको मुनि भएर चाहिँ शीतल छ कि। अनि कस्तो रामेन पकाएको बस्न आइरहेको छ यहाँनिर चाहिँ। बिहानै आउँदो रहेछ मान्छेहरू, अनि पुरै फ्यामिलीसँग, अनि खानेकुराहरू पकाउने, खाने, टेन्ट हान्ने, बस्ने गर्दो रहेछ कि। अनि अहिले चाहिँ मेरो बुढा उता जानुभयो, त्यहाँ फिसिङ त्यो माछालाई थापिरहेको छ नि त, अनि त्यो थिम चाहिँ जानुभयो। अनि म चाहिँ अहिले यहाँ बसिरहेको छु। अब म पान खाँदैछु। हामीले पनि खासै उस्तो लिएर आएनौँ, तर यहाँनिर चाहिँ आम एकचोटि साङ्गेप्सालहरू पोलेर खाऊँ भनेर भनेको मान्दैन क्या मेरो बुढा यस्तो यस्तोमा। तर म फकाउँछु, फकाउँदा फकाउँदा जिद गऱ्यो भने चाहिँ फेरि मान्नुहुन्छ। भित्र क्रिमवाले हो, कस्तो मिठो। के भने के अरे हप्ताभरि काम गर्ने, ड्युटी जाने घर आउने, ड्युटी जाने घर आउने गर्दा गर्दा अनि त्यही मात्रै लाइफ होइन नि त मान्छेको त। अनि यस्तो छुट्टीको बेलामा चाहिँ रमाइलो गर्ने, फ्यामिलीसँग बस्ने। अब अहिले त हाम्रो फ्यामिली भनेको बुढो र म मात्रै हो होइन, अनि त्यही भएर रमाउनु नि पर्छ, डुल्न नि पर्छ, कमाउने नि हो रमाउने नि हो भन्नुपर्छ के हो नि त। आफूले कति सधैँ खुस गर्ने भन्ने पनि हुँदैन के, रमाइलो पनि गर्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ, त्यही हो। सधैँ पैसा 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 भनेर मात्रै हिँड्नु पनि हुँदैन। अनि फेरि पैसा केही होइन भनेर धेरै फुर्मास पनि गर्नु हुँदैन क्या। हुन्छ नि, काम सँगसँगै आफ्नो लाइफ पनि मजाले जिउँदै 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 जानुपर्छ क्या। भोलि पर्सि हामीसँग हुने भनेको यही मेमोरीहरू त हो नि। त्यही भएर एकदम चिलमा चिलमा हुन्छ कि चिलमा। फेरि चिलमा भएर त्यस्तो ड्रिङ्क स्ट्रिङ्क केही पनि होइन नि, ड्रिङ्क त फेरि हामीले बुढाबुढीले खाँदैनौँ। अनि अब यस्तो घुम्ने ओर्ने अनि त्यस्तो कुराहरूमा चाहिँ मेरो बुढाभन्दा म चाहिँ एकदम सोखिन जस्तो के। अनि घुम्ने ओर्ने हप्तामा एक दिन बिदा हुने त हो नि, अनि त्यो बेलामा चाहिँ। तर फेरि जहिले पनि फुटबल बेलुका भएपछि चाहिँ फुटबल खेल्न जानुपर्छ, त्यही दिउँसोतिर जता हुन्छ त्यतैतिर चाहिँ मिलाएर डुल्ने ओर्ने खाना खाने, अब कहिलेकाहीँ बेला बेलामा बाहिरतिर खाना खाने यस्तो चाहिँ गर्नुपर्छ है सबैजनाले। फाइनली आजको फिसिङ कार्यक्रम पनि सकिएको छ। कतिवटा माछा पार्न सफल हुनुभयो भनिदिनुहोस् त।
आज आयु लामो भए माछाहरू परेछन् सबै, माछाहरू सबै बज्न सफल भयो।
त्यसको मतलब बुझिसक्नुभयो होला, हामीले चाहिँ एउटा पनि माछा मार्न सफल भएनौँ। यहाँ केही मिलेन केही मिलेन क्या, हामीलाई के गर्ने आएन कि राख्ने आएन, त्यो भएर चाहिँ आज चाहिँ त्यत्तिकै भयो होइन। लगभग 2 घन्टा जति चाहिँ हामीले इन्जोय गऱ्यौँ, माछा नपरे नि रमाइलो भएन त, रमाइलो गऱ्यौँ है। रहर पुरा भयो नि त, जहाँ पनि माछा हेर्दै हेर्दै हिँड्ने। अब चाहिँ हामी फिसिङ यहाँ अब यो राख्नु हुँदैछ, अब यो मिलाएर घुमाएर कसेर राख्ने रे क्या, त्यो निकाले नि हुन्छ क्या त्यो। यो साँच्ची नैको गडेउला चाहिने होला, हामीले चाहिँ नक्कली प्लास्टिकको गडेउला लिएर राख्यौँ। अनि अब चाहिँ हामी यहाँबाट जान्छौँ, यहाँबाट चाहिँ अब हामी फर्किन्छौँ होइन। अनि फर्केपछि चाहिँ मिस्टर योन्जन चाहिँ फेरि फुटबल खेल्न जानुहुन्छ अरे। अनि अब यहाँबाट चाहिँ हामी डाइरेक्ट फुटसल जान्छौँ।